कर्णाली प्रदेशको यो स्थानीय तहको निर्वाचनको अहिलेको परिणामलाई हेर्दाखेरिमा यसमा विगतको भन्दा अलिकति परिवर्तन भएको देखिन्छ। अघिल्लो पटकको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पहिलो दलको रूपमा स्थापित थियो, 27वटा पालिकाको प्रमुख जितेर भनेदेखि 25-25वटा नेपाली काङ्ग्रेस र नेकपा माओवादीले जितेको थियो। यो पटक चाहिँ अब अलिकति सत्ता समीकरणमा पनि फेरबदल आएको छ र त्यसले गर्दाखेरिमा गठबन्धन सरकार नेपाली काङ्ग्रेस, नेकपा माओवादी, समाजवादी, एकीकृत समाजवादी लगायतको सत्ता समीकरण र चुनावी गठबन्धन को कारणले चाहिँ अलिकति परिणाममा तलमाथि भएको छ, जसले अघिल्लो परिणामलाई उल्ट्याउन सफल भएको छ। यसमा चाहिँ यो पटकको निर्वाचनमा नेकपा एमाले अब तेस्रो दलको रूपमा कर्णाली प्रदेशमा एमाले चाहिँ निकै खस्केको देखिन्छ। काङ्ग्रेसले अलिकति बढाएको छ सिट पालिकाहरू र माओवादीको चाहिँ हाराहारीकै अवस्था छ। निश्चय नै सत्ता गठबन्धनको प्रभाव देखिन्छ। किन भन्दा एमाले चाहिँ आफैमा राजनीतिक रूपमा पार्टीको रूपमा चाहिँ एमाले बलियो पार्टी नै देखिन्छ, जसको जनमत राम्रो छ र सत्ता समीकरण र चुनावी गठबन्धन एमालेका विरुद्ध बन्नु भनेको चाहिँ एमाले चाहिँ बलियो छ र अरू कमजोरहरू मिलेर एमालेसँग प्रतिस्पर्धा गर्ने कुरा हो। यद्यपि परिणामले के देखाउँछ भन्दाखेरिमा एमाले धेरै ठाउँ हारे तापनि जनमत उसको चाहिँ राम्रो भएको देखिन्छ, पार्टी चाहिँ राम्रो भएको देखिन्छ। एक त गठबन्धनकै कारण हो। अब गठबन्धन भइसकेपछि एमालेका विरुद्ध अरू पार्टीहरूको विशेष गरेर 5 दलीय गठबन्धन भएको हुनाले र उनीहरूको चाहिँ एउटा चुनावी रणनीति अथवा चाहिँ चुनावी गठबन्धन र सत्ता पनि समीकरण भएको हुनाले एमालेलाई अब धेरै ठाउँमा हराउने, अब के अहिलेको नतिजाले पनि के देखाउँछ भन्दाखेरिमा केही केही धेरैजसो ठाउँमा चाहिँ केही मत अन्तरले मात्रै एमाले पछाडि परेको पनि देखिन्छ, हारेको देखिन्छ। यद्यपि जनमत हेर्दाखेरि अथवा पार्टी कुल खसेको मत हेर्दाखेरिमा चाहिँ पार्टीलाई अथवा पार्टीको उम्मेदवारहरूलाई धेरै नै मत आएको देखिन्छ। यो पटक स्वतन्त्रले कर्णालीका 5वटा पालिकामा प्रमुख जित्नु भएको छ। स्वतन्त्र उम्मेदवारहरू उठेर जित्नुलाई हामीले दुई तरिकाले विश्लेषण गर्न सकिन्छ। पहिलो भनेको दलले क्यान्डिडेट अथवा उम्मेदवार छान्ने जुन प्रक्रिया छ हाम्रो, त्यो अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने लाग्छ। किन भन्दा जनताले चाहेको अथवा जनप्रिय अथवा लोकप्रिय मान्छेलाई दलले टिकट दिन नसकेको देखिन्छ र दलले टिकट नदिइसकेपछि रुष्ट भएर मान्छे स्वतन्त्र ढङ्गले उठेर जितेको पनि देखिन्छ। त्यसले चाहिँ एक त दलको टिकट दिने प्रणालीमा अलिकति पुनर्विचार गर्नुपर्छ। अर्को कुरा भनेको जनताको परिवर्तनप्रतिको चाहना त्यो सदैव रहन्छ र त्यो चाहना नै व्यक्त भएको देखिन्छ। जस्तो पार्टीले उठाएको उम्मेदवार चाहिँ हामीले मान्दैनौँ अथवा जनताले चाहेको उम्मेदवार पार्टीले उठाउन नसकेको र जनताले अलिकति परिवर्तन चाहेको, टेस्टेड मान्छे भन्दा पनि नयाँ मान्छे केही काम गर्न सक्छ कि भन्ने हिसाबमा त्यसरी छानेको देखिन्छ। अब कर्णालीमा 5वटा पालिकामा स्वतन्त्रले जित्नु भनेको चाहिँ यो दलले उम्मेदवार छान्दाखेरिमा विचार पुर्याउन नसकेको भन्ने देखाउँछ। संवैधानिक हिसाबले हामी चाहिँ स्वच्छ प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्रको अभ्यासमा छौँ र हाम्रो संसदीय र कानुनी अभ्यास पनि त्यो हो। त्यसको चाहिँ परिणाम अथवा चाहिँ हामी अभ्यास कसरी गर्छौँ भन्दाखेरिमा दलीय प्रतिस्पर्धा नै हामीले गर्छौँ। तर दलीय प्रतिस्पर्धा चाहिँ दल हो, दलले चाहिँ उम्मेदवार पठाउने हो, त्यो चाहिँ एउटा स्थापित विधि पनि हो। तर पनि दलहरूलाई चुनौती चाहिँ उम्मेदवार छान्दाखेरिमा कम्तीमा जनताको प्रिय अथवा नजिकको काम गर्न सक्ने मान्छे छान्नुपर्छ भन्ने कुरा हो। त्यसमा दलले ध्यान दिनुपर्छ। र राजनीतिक रूपमा चाहिँ हामीले हेर्दाखेरि दल मात्रै सर्वेसर्वा हो भन्ने कुरा चाहिँ लोकतन्त्रभन्दा पनि बढी पार्टीतन्त्र हो भन्ने बुझिन्छ। र पार्टीतन्त्र भन्दा पनि लोकतन्त्र रुचाएको जनताले भन्ने हिसाबमा पनि हामीले स्वतन्त्रले जितेको कुरालाई बुझ्न सक्छौँ। मतदाताको यो जहिले पनि चुनावकै बेलामा चाहिँ प्रष्ट हुन्छ। जनताले चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो चाहिँ प्रतिनिधि चुने भन्ने खालको लाग्छ। जस्तो जहिले पनि चुनावमा हेर्दाखेरिमा जनता जनार्दन अथवा चाहिँ जनताले नै आफ्नो भाग्य छान्ने अथवा आफ्नो शासक छान्ने कुरामा जनता सचेत भएको अथवा सचेत हुँदै गएको कुरा चाहिँ देखिन्छ। यो पटक पनि जस्तो गठबन्धन को केही भोटिङ प्याटर्न हैन, भोट हाल्ने तरिकामा जनताले अलिक बिगार्छन् कि धेरै मतहरू बदर हुन्छ कि भन्ने खालको पनि एउटा चर्चा भइरहेको थियो चुनावभन्दा अगाडि। यद्यपि त्यस्तो भएन। मतदाताले आफूले मत दिने मान्छेको चाहिँ चुनाव चिन्ह र त्यो कहाँ कुन ठाउँमा पर्छ भन्ने खालको कुराहरू राम्रैसँग थाहा पाएको देखिन्छ। र यो चाहिँ भोटिङ एजुकेसन अथवा चाहिँ मतदाता शिक्षा राम्रोसँग पुगेको भन्ने पनि देखाउँछ यसले। र यो अहिले विभिन्न सामाजिक सञ्जालको माध्यमबाट पनि होला अथवा निर्वाचन आयोगको आफ्नो प्रयास विभिन्न सञ्चार माध्यमबाट यसलाई चाहिँ जनतासँग राम्रैसँग पुर्याएको भन्ने देखिन्छ। र मतदाताहरू सचेत र शिक्षित हुँदै गएको कुरा पनि यसले देखाउँछ। जस्तो आफूलाई मत दिन चाहेको ठाउँमा उनीहरूले दिएका छन् र मत दिन नचाहेको ठाउँमा कति खाली पनि छोडिदिएका छन्, कतिले क्रस गरेको पनि देखिन्छ मतपत्रहरूमा। त्यो भावनाले मतदाताहरू चाहिँ सचेत भइसकेका छन् भन्ने चाहिँ अहिलेको स्थानीय निर्वाचनमा देखिन्छ। जस्तो मलाई लागेको त स्थानीय तहको निर्वाचनमा अब हामीले बहुदलीय प्रतिस्पर्धात्मक अभ्यास नै अवलम्बन गरिसकेपछि दलले छानेको उम्मेदवारलाई जनताले छान्ने छ। यद्यपि लोकतन्त्रको असल अभ्यास यो हो जस्तो पनि मलाई लाग्दैन। किन भन्दाखेरिमा पहिला सुरुमा दलले छानेर पठाउँछ र दलले दिएको क्यान्डिडेट अथवा उम्मेदवारलाई चाहिँ जनताले छान्नुपर्छ। जनताले स्वतस्फूर्त आफूले चाहेको उम्मेदवार छान्न सक्ने परिपाटीको विकास गर्न सकेमा अझै राम्रो हुन्छ भन्ने लाग्छ। विशेष गरेर स्थानीय तहको सन्दर्भमा चाहिँ दलबाट भन्दा पनि सबैजनाले चाहिँ स्वतन्त्र उम्मेदवारी अथवा उम्मेदवारहरू मात्रै खडा हुने र उम्मेदवारहरूमध्ये सबैभन्दा बढी रुचाइएकोलाई प्रमुख हैन, दोस्रो बढी रुचाइएकोलाई चाहिँ उपप्रमुख, त्यसरी पनि र त्यसपछि सदस्यहरू। यद्यपि समावेशिताको चाहिँ हामीले सिद्धान्त त्यहाँ पनि अवलम्बन गर्न सक्छौँ। यसमा हामीले सैद्धान्तिक र कानुनी रूपमा चाहिँ केही अभ्यासहरू हेरेर यसमा प्रष्ट हुन पनि सकिन्छ। यद्यपि यो लोकतन्त्रमा चाहिँ सुधार हुँदै जाने कुरा हो। निर्वाचनमा हामीले यसको अभ्यास गर्दै गइसकेपछि धेरै सुधारका कुराहरू पनि आउँछन्, हामीलाई महसुस हुन्छ र त्यसलाई कानुनी रूपमा हामीले सच्याएर पनि लैजान सकिन्छ भन्ने लाग्छ। र अहिले दलहरूले छानेको उम्मेदवारहरू जनताले मन नपराएको पनि हुनसक्छ, तर पार्टीले मन परायो अथवा पार्टीको नेताले मन परायो, पार्टीको कमिटीबाट हुँदैन भन्दै गर्दाखेरिमा पनि अथवा सर्वसम्मत हुन नसकेको मान्छे पनि कुनै नेताको अथवा माथिल्लो तहको नेताको नजरमा परेको छ भने उसले टिकट पाएको छ। र अब जनताले भोट हालिहाल्छन्, अब पार्टीमा हाल्छन् अथवा आफ्नो पार्टीको चुनाव चिन्हमा भोट दिन्छन्, जितिहालिन्छ भन्ने कुरालाई चाहिँ यो पटक अलिकति चुनौती भएको जस्तो पनि लाग्छ। किनकि व्यक्तिहरूले पनि मत पाएको छन्। जस्तो स्वतन्त्रको पनि एक खालको लहर देशैभरि पनि छ र काठमाडौँ महानगरपालिका लगायत धनगढी उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका यस्तो ठाउँमा पनि स्वतन्त्रप्रतिको क्रेज देखिन्छ। त्यसले गर्दाखेरिमा जनताले चुनाव चिन्हमा अथवा पार्टीको चुनाव चिन्हमै मत खसाल्छन् भन्ने कुरामा अब ढुक्क हुन सकिने अवस्था छैन। र उम्मेदवार छान्दाखेरिमा जनतालाई सेवा दिन सक्ने अथवा चाहिँ काम गर्न सक्ने जिम्मेवार पूर्ण मान्छे अथवा उत्तरदायित्व वहन गर्न सक्ने मान्छे जो चाहिँ समाजमा भिजेको छ, र जनताले चाहिँ तुलनात्मक रूपमा योभन्दा यो राम्रो छ भनेर चिनेका हुन्छन्। त्यस्तो मान्छेलाई पार्टीले टिकट दिने हो भनेदेखि जिताउन सक्छ भन्ने लाग्छ। उम्मेदवार दोहोरिएकोमा धेरैजसो हार्नु भएको छ र अहिले मलाई लागेको यसलाई पनि हामी दुई तरिकाले विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। पहिलो त हामी चाहिँ सशस्त्र द्वन्द्वको समयमा भयौँ र 10 वर्ष निर्वाचन, 20 वर्ष जस्तो 10 वर्ष सशस्त्र द्वन्द्व नै भयो। त्यसपछिको समय चाहिँ हामीले 10 वर्ष जस्तो नयाँ संविधान निर्माणको चरणमा लाग्यौँ र निर्वाचनहरू अवरुद्ध भएको थियो र आवधिक निर्वाचन लोकतन्त्रको एउटा विशेषता हो र त्यो निर्वाचनहरू नहुँदाखेरिमा राजनीतिक दलमा आबद्ध मान्छेहरू अथवा राजनीतिमा सक्रिय मान्छेहरू धेरै मान्छेहरू चाहिँ एउटा संसदीय मोर्चा फाँटमा गएर काम गर्न नसकेको, जनताको काम गर्न नपाएको अवस्था थियो र त्यसले गर्दाखेरिमा पनि अहिले चाहिँ राजनीतिक दलमा एक हिसाबले पाइपलाइनमा धेरै मान्छेहरू छन् र धेरै राम्रो गर्छु भनेको मान्छेहरूले पनि धेरै अवसरहरू अथवा चाहिँ गुमाउनु परेको छ। किन भन्दा यो आवधिक निर्वाचन नहुँदा। अब आवधिक निर्वाचन हामीले सुरु भइसकेपछि फेरि निर्वाचन भयो, 5 वर्षका लागि हामीले प्रतिनिधि छान्छौँ र 5 वर्ष एउटा उम्मेदवारले काम गरिसकेपछि, एउटा जनप्रतिनिधिले काम गरिसकेपछि पुनः उहाँले दोहोरिने चाहना राख्नु भनेको अर्को 5 वर्षमा चाहिँ हामीले राजनीतिमा उत्पादन हुने नयाँ क्याडरहरूलाई रोक्नु हो, नयाँ कार्यकर्तालाई रोक्नु हो भन्ने लाग्छ। र मलाई अर्को कुरा चाहिँ जस्तो 5 वर्ष चाहिँ हामीले गरेर देखाउन सक्ने मान्छेलाई चाहिँ राम्रो समय हो, पर्याप्त समय हो र काम गर्ने मान्छेले 5 वर्षमै राम्रो काम गर्न सक्छ र 5 वर्ष गरिसकेपछि अरू कसैलाई हस्तान्तरण गर्नुपर्छ भन्ने लाग्छ। भनेको चाहिँ पुरानो उम्मेदवार अथवा टेस्टेड मान्छे भन्ने हो र जनताले सदैव परिवर्तन चाहेको हुन्छ र परिवर्तनको आकांक्षा चाहिँ हामीले यो जनप्रतिनिधि छान्ने बेलामा चाहिँ हामीले देखाउँछौँ। जस्तो युवा नै आउनुको पछाडिको कारण चाहिँ एक त युवा भोटरहरू थपिएको कारणले पनि हुनसक्छ र नयाँ मतदाताहरू आउँदै गर्दा चाहिँ नयाँ मतदाताले निश्चय नै अब पुरानो पुस्ताको उम्मेदवारलाई नछानेको हुनसक्छ एउटा, र दोस्रो चाहिँ पुरानो उम्मेदवार अथवा चाहिँ टेस्टेड मान्छे अथवा चाहिँ पुरानो समयको पुरानो भिजन भएको मान्छेले चाहिँ हाम्रो नयाँ जेनेरेसनमा अथवा यो समयमा राम्रोसँग डेलिभर गर्न सक्दैन, सेवा प्रवाह गर्न सक्दैन, काम गर्न सक्दैन भन्ने पनि जनताको चाहना हुनसक्छ। र परिवर्तनप्रतिको चाहनाले निश्चय नै अब अनटेस्टेड मान्छेलाई, परीक्षित नभएको मान्छेलाई होइन, त्यस्तो खालको मान्छेलाई चाहिँ छानेको हुनसक्छ भन्ने लाग्छ। जनताको बिचमा काम गर्न सक्ने, काम गरेको लोकप्रिय मान्छेलाई नै ल्याउनुपर्छ। किन भन्दा राजनीतिलाई हामीले सेवाको रूपमा विकास गर्दै गर्दाखेरिमा जस्तो टुरिस्ट उम्मेदवारहरू पनि हुन्छन् होइन, सहरमा गएर बस्ने अथवा अन्त कतै बस्ने, निर्वाचनको मुखैमा आएर अनि त्यसपछि निर्वाचनमा उम्मेदवार हुने, पार्टीको चुनाव चिन्हमा मत पाएर निर्वाचित हुने, त्यसपछि उसको ध्यान पनि अन्त अन्तै हुने खालको पनि हुन्छ। हामीले स्थानीय स्तरमा खटेको मान्छेलाई स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ वर्तमान समयको आकाङ्क्षालाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यो भनेको युवा पुस्ता नै हो। हामीले राजनीतिमा पुस्तान्तरणको कुरा गर्दै गर्दा, नेतृत्व हस्तान्तरणको कुरा गर्दै गर्दाखेरिमा दलले सधैँ आफै उम्मेदवार हुने, सधैँ आफै जित्ने कुराले चाहिँ एक त लोकतन्त्रलाई पनि कमजोर गरिराखेको छ, जस्तो पार्टीतन्त्रलाई मजबुत गरेको छ। जस्तो अब स्थानीय त्यो यो कुरा चाहिँ स्थानीय तहमा मात्रै लागु हुँदैन, यो चाहिँ प्रदेश र सङ्घीय उम्मेदवारको हकमा पनि लागु हुन्छ। अब हाम्रो सुर्खेतकै कुरा गर्ने हो भने अब धेरै पुराना उम्मेदवारहरू हुनुहुन्छ यहाँ, अब उहाँहरू नै दोहोरिराख्ने कुरा हुन्छ, विभिन्न देशैभरि नै त्यो देखिन्छ। र पुरानै मान्छेहरू सधैँ दोहोरिराख्ने, अब यति वर्षदेखि चाहिँ राजनीतिमा छु भन्नुभन्दा पनि अब अहिलेको आवश्यकता, अहिलेको पुस्ताको आवश्यकतालाई सम्बोधन गर्न सक्ने मान्छे भनेको चाहिँ अहिलेकै पुस्ताको उम्मेदवार हुनसक्छ। र त्यो भएको हुनाले युवाप्रतिको आकर्षणलाई पनि दलले ख्याल गर्नुपर्छ।
युवालाई राजनीतिमा आउने चाहना राखेका छन्, त्यसलाई चाहिँ अवसरमा परिणत गर्नुपर्छ र दलले युवालाई साथमा लिएर हिँड्नु सक्नुपर्छ। युवालाई चाहिँ आन्दोलनको बेलामा मात्रै परिचालन गर्ने, अवसरको बेलामा चाहिँ आफूहरूले मात्रै अवसर लिने अथवा चाहिँ पुरानो पाका पुस्ताले अवसर लिने खालको परिपाटी चाहिँ रोक्नुपर्छ। दलले चाहिँ नेतृत्व हस्तान्तरण गर्ने कुरालाई विशेष ख्याल गर्दै युवा र समाजमा, गाउँठाउँमा, समुदायमा लोकप्रिय भिजेको र त्यहाँ काम गर्छ भन्ने विश्वास दिलाएको मान्छेलाई पार्टीको तल्लो कमिटीको सिफारिसबाटै गएको मान्छेहरूलाई चाहिँ टिकट दिँदाखेरिमा राम्रो हुन्छ। अहिले भएको पनि त्यही देखिन्छ। जस्तो स्वतन्त्र उम्मेदवारहरूले जितेको सन्दर्भमा हेर्दाखेरिमा चाहिँ उहाँहरू आफ्नो ठाउँमा खटेर लाग्नु भएको, राम्रो काम गर्नुभएको, स्थानीय जनताको मन जित्नु भएको मान्छेहरू हुनुहुन्छ। तर पार्टीले अर्को कसैलाई टिकट दिँदाखेरिमा अनि जनताले चाहिँ त्यो पार्टीको चुनाव चिन्हमा मत नखसालेको, स्वतन्त्रलाई मत दिएको देखिन्छ। त्यो भावनाले अब अहिलेको समयमा मतदातालाई हामीले ढाँट्न सक्छौँ अथवा चाहिँ झुक्याउन सक्छौँ, पार्टीको चुनाव चिन्हमा मत खसिहाल्छ भन्ने हिसाबमा चाहिँ पार्टी पनि बस्नु हुँदैन र त्यसरी जनतालाई राख्छौँ भन्ने खालको कुरा सोच्नु पनि हुँदैन। किन भन्दा लोकतान्त्रिक विकासमा चाहिँ जनता अथवा चाहिँ मतदाता सचेत हुने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र हामीले मतदातालाई सचेत बनाउनु भनेकै लोकतन्त्रलाई मजबुत बनाउने हो। कस्तो छ भन्दा स्वतन्त्रको चुनाव चिन्हमा चाहिँ कुनै ठाउँमा दिएको हुन्छ, कुनै ठाउँमा दिएको हुँदैन अथवा उम्मेदवारै नभएको ठाउँमा पनि भोट आइरहेको हुन्छ। त्यो चाहिँ धेरै ठुलो मात्रामा होइन, नगण्य मात्रामा हुन्छ। मान्छेलाई चाहिँ जस्तो अब उदाहरणको लागि काठमाडौँमा बालेनको कुरा उहाँहरूलाई मन परिरहेछ भनेदेखि यहाँ दिएको लौरोको मत पनि बालेन कहाँ पुग्छ कि भन्ने ठान्नुहुन्छ होला जस्तो लाग्छ। यद्यपि हामीले यसमा चाहिँ अलिकति अनुसन्धान पनि गर्नु जरुरी छ जस्तो लाग्छ।